बच्चा काखमा लिनु भएको छ है, आफूले बिहे नगर्दै बच्चा काखमा लिएर हुर्काउँदाखेरि कस्तो हुँदो रहेछ?
हजुर। रमाइलो।
रमाइलो हुँदो रहेछ।
अँ।
सानैदेखि बच्चालाई खेलाउने अथवा खुवाउने यस्तो खालको इच्छा थियो कि अथवा चाहिँ परिस्थिति यस्तो बन्यो?
होइन, सानैदेखि नै खेलाउँथेँ, बच्चाहरूमा एकदम मनपर्छ।
हजुर।
अनि सानैदेखि बच्चाहरू मसँग जन्मिन्थ्यो पनि, बच्चा बुढाबुढी दुवै बराबरी।
अब प्रसङ्गतिरै जाउँ न। 11 वर्षकी भावाना बस्नेतले बच्चा जन्माइन् र नन्दा राउतको र भावाना बस्नेतको एउटा बच्ची जन्मियो।
हजुर। हजुर। हजुर।
कसरी यहाँसम्म ल्याउनु भयो? यहाँको घरमा चाहिँ उहाँलाई संरक्षण दिने मनस्थिति कसरी बन्यो र उहाँहरू कसरी आउनुभयो मलाई भनिदिनुहोस् न।
मैले नि उनीहरूलाई इन्टरभ्यूबाट थाहा पाएको हो होइन। अनि इन्टरभ्यू हेर्दाखेरि थाहा भयो उनीहरू बच्चाहरू चाहिँ एकदमै बिजोग अवस्थामा जागिर नपाएको, खाना गर्न अलिकति गाह्रो समस्या भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब काठमाडौँमातिर बस्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा गरेको भएर मैले पनि अब आफ्नो ठाउँ छ होइन, अनि यसो सोचेँ बिचरा सानो बच्ची होइन, उसलाई देखेपछि एकदम बढी माया लाग्यो कि मलाई। अनि मैले फोन गरेँ उहाँहरूसँग, अनि यस्तो यस्तो म उहाँहरूलाई लिन्छु, खाना बस्न यस्तो यस्तो सुविधा दिन्छु के छ भनेर भने, अनि हुन्छ भनेर त्यो बाबुहरूलाई बोलाएँ, नन्दा आयो। अनि यहाँ आएर हेऱ्यो बस्यो सल्लाह गरेर, अनि म घरमा पुगेर सल्लाह गरेर फोन गर्छु भनेको थियो, अनि पुगेर फोन गर्यो।
हजुर, अनि लिएर आउनुभयो।
अनि म लिन गएँ।
के अब भनिदिनुहोस् न, उहाँहरूको घर कहाँ थियो, कसरी पुग्नुभयो, उहाँ पुगिसकेपछि उहाँको घरको स्थिति कस्तो थियो अनि कस्तो अवस्थाले बच्चा जन्मिन पुगेको रहेछ, यो बारेमा यहाँलाई ज्ञान छ होला, जानकारी छ होला, भनिदिनुहोस् न।
यहाँबाट जाँदा चाहिँ म बेलुका 7 बजीतिर हिँडेँ, बिहान 11 बजेतिर उहाँ पुगेको थिएँ। 11-12 बजे बर्दिया पुगेँ। बर्दियाको खोनपुरमा रहेछ उनीहरूको घर चाहिँ। एकदम अलि ठाउँ चाहिँ अलि विकट नै हो होइन। अनि अब बच्चा चाहिँ के भनौँ, अशिक्षाको कमीले गर्दाखेरि चाहिँ एउटा मिस्टेक हो क्या बच्चाहरूको, त्यो भएको कारणले गर्दा यस्तो भयो। र फ्यामिलीमा बिचरा अब त्यस्तो आफ्नो सन्तानलाई टाढा पठाउँदा कसलाई मन हुन्छ र होइन, राख्न मन उहाँहरूलाई पनि थियो, तर चाहिँ त्यही हो, आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हेर्न गाह्रो भएको अवस्थाले गर्दा मैले हेरेँ।
अब नन्दा राउतको घरमा चाहिँ को को हुनुहुँदो रहेछ, उहाँ कुन चाहिँ सन्तान हुनुहुँदो रहेछ अनि के रहेछ?
नन्द भाइ त कान्छो छोरा, उहाँको बाबाले दुईवटा श्रीमती बिहा गर्नुभएको रहेछ, नन्दको मम्मी बित्नु भएको रहेछ, जेठो दाइ हुनुहुँदो रहेछ, दाइ भाउजू र ऊ चाहिँ जुम्लामा बस्नुहुँदो रहेछ।
के अनि यता भावाना बस्नेतको?
भावाना बस्नेतको बाबा मम्मी अनि भावाना अनि भावनाको सानो बहिनी।
अब यो बच्ची जन्मिसकेपछि एउटा गाउँमा त्यो खालको माहौल भयो होला, हजुर त उहीँ गएर बुझ्नु भएको छ नि त, के गर्ने कसो गर्ने यिनीहरूलाई अथवा चाहिँ यो कसरी भयो भन्ने खालको कुराहरू पनि गाउँमा भयो होला नि। के के थाहा पाउनुभयो यहाँ, कस्तो खालको परिस्थिति थियो अनि माइतमा भावनाको घरमा र नन्दाको घरमा चाहिँ दुईटैले कस्तो कस्तो सोच गर्नु भएको रहेछ, के सोच्नु भएको रहेछ?
अब घरमा त त्यस्तो खासै त्यो भएन, अब सुरु सुरुमा गाउँ समाजमा अलिअलि हल्ला भयो होला होइन। त्यो चाहिँ मैले उताकै वडाको दिदीको मुखबाट सुनेको, पहिला छिछि धुधु गरे गाउँलेले भन्ने कुरा सुनेँ होइन। अब अहिले बिस्तारै बुझ्दै आएँ होइन, यो एउटा मिस्टेक रहेछ, बाल बच्चालाई आफ्नो फ्यामिलीले उचित शिक्षा नदिँदाको कमीले, शिक्षाको कमीले गर्दा आफ्नो फ्यामिलीले आफ्नो बच्चालाई केयर नगरेको कारणले गर्दा यो मिस्टेक हुन पुगेको हो होइन। हिजोको दिनमा जस्तो भावाना एक्लै बस्दो रहेछन् घरमा, नन्द पनि यता दिदीको घर आएर बस्ने गरेको रहेछ, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन गयो भनौँ न। र अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, जे होस् उहाँ बेला बेला मेरो कुरा भइरहन्छ, सबैजना अहिले चाहिँ खुसी नै हुनुहुन्छ।
यहाँ ल्याइसकेपछि जति सहज भनौँ न, यसरी ल्याउँछु र यसरी राख्छु भनेर सोच्नु भएको थियो, अहिले यहाँ हजुरको घरमा राख्दाखेरिको परिस्थिति कति भयो राख्नुभएको र अहिले कस्तो पाउनु भएको छ नन्दालाई अनि नन्दाको श्रीमती भनौँ न अब होइन, बच्चा जन्मिसकेपछि भावनालाई?
एकदमै फरक, बिल्कुल ए टु जेडै फरक पाएको छु।
हजुर।
नानी हेर्नु, नानी नि अलिअलि फरक भएकै छिन्, देख्नु भएकै होला होइन। अब भावाना स्कुल जान थालिन्, नन्द पसलतिर बस्ने, सबै रेखदेख गर्न सक्ने, जिम्मा लिन सक्ने भइसक्यो। अब नानी पनि त्यस्तै नै, अब जे होस् एक्लै बस्छिन्, मसँग बस्न रुचाउँछिन् बढी मात्रामा, भावाना पढ्न जान्छिन्, सबै कुरा मिल्दै गएको छ।
हजुर। भावनाले कति क्लासमा पढ्छिन् अनि नन्दाले चाहिँ पढाइ छोडेको हो अथवा चाहिँ पढ्न इन्ट्रेस्ट नगरेको के छ?
पढ्न इन्ट्रेस्ट नै नगरेको बाबु पढ म यस्तो गरिदिन्छु तिमीलाई भन्दाखेरि होइन दिदी म पढ्दै पढ्दिनँ, बरु भावाना र हाम्रो छोरीलाई चाहिँ राम्रो तपाईँले हेर्नुहोस्, तपाईँको छोरीलाई राम्रो हेर्नुहोस्, मलाई पुग्छ, म त तपाईँ जस्तो व्यापारी बन्छु भन्छ।
अनि घरमा चाहिँ नि भनौँ न, अब स्कुल गएर आउँछिन् अनि भावनाको चाहिँ कस्तो छ, बिहान बेलुका के गर्छिन्, कसरी सहयोग गर्छिन् गर्दिनन्?
बिहान सबैजना सँगै उठ्ने गर्छिन्, सबैजना सँगै उठ्ने, भावनाले कुचो लाउँछिन्, मेरो बुहारीले पुस्छिन्, अनि भावनाले तरकारी केलाउँछिन्, उसले पकाउँछिन्, अनि खानासाना खान्छिन्, ऊ स्कुल जान्छिन्, साँझ आउँछिन् अनि होमवर्कहरू हुन्छ, अनि यसो साँझको खाना खाइसकेपछि बुहारीलाई अलिअलि सघाउँछिन् किचनमा, त्यति उसको काम।
हजुर। अब यो चाहिँ भावनाको र नन्दाको प्रसङ्ग आयो। यहाँले चाहिँ भावाना र नन्दालाई एउटा संरक्षण गर्नुभएको छ है। विभिन्न तरिकाले विभिन्न कोणबाट चाहिँ यहाँलाई बुझ्ने पनि त फरक फरक तरिकाले हुनसक्छ। के लाग्छ यहाँले एउटा बच्चा बच्चीलाई लिएर आउनु भएको छ, समाजले कसरी सोचेको छ, बाहिरबाट कस्तो खालको कुराहरू प्रतिक्रियाहरू आएको छ, यहाँले कस्तो खालको सुन्नु भएको छ, यहाँको कानले सुनेको कुरा?
अब मेरो कानमा र मेरो फेस टु फेस आएर भन्न सक्ने हिम्मत त कसैले पनि नगर्लान् होइन, किनभने आफूले जति सक्छ त्यसले मात्र बोल्ने हो र पछाडि बसेर बोल्नेहरूको मैले मतलब पनि गर्दिनँ। बोल्न त बोल्छन्, भन्छन् ए फलानाले यस्तो गरी, फलानाको छोरीले यस्तो गरी अरे, टिक्ला कि नटिक्ला त्यस्तो टाइपको कुराहरू भने भन्ने कुरा अब आजभोलि यसो कानमा सुनेको छु होइन। भन्ने तिनीहरूको भनाइ र मेरो लागि हौसला हो भनौँ न, उनीहरूको लागि देखाउँदै म जाँदैछु, उनीहरूले मेरो हेर्दै जाउन् कि कमसेकम तिनीहरूलाई एउटा टाइम पास गर्ने काम त दिएको छु नि त मैले दिनभरि बसेर होइन, के छलफल गर्ने त आज भन्ने विषयलाई त ए फलानाको छोरीले त यस्तो ल्याएको छ अरे नि त घरमा बच्चा भनेपछि त के हुलमुल हुन्छ, के हुन्छ कसो हुन्छ भन्ने उनीहरूलाई जानकारी हुन्छ नि त। जो काम नपाएर उथल पिथल भएर बसेका आइमाईहरू होइन, एउटा श्रीमानले मरिमरि दुःख गरेर आउने, श्रीमती घरमा बसी बसी आफ्नो कुनै पनि बेमतलबी हिसाबले चाहिँ होइन अरूको कुरा काट्दै बस्ने आइमाईहरूको लागि चाहिँ एकदम एकदम मूल्यवान चिज भएको छ मेरो पूर्णिमा, मेरो सुषमा होइन। यसको लागि पनि उहाँहरूले जुन भन्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अझै भन्दै जानुहोस्, मलाई अझै बढी हौसला पनि मिल्दै जान्छ होइन। म त्यो कारणले दुःखी छैन। मेरो फ्यामिलीमा मेरो बाबा मम्मी, मेरो जुन इष्टमित्र हुनुहुन्छ, मेरो आफन्तीहरू, उहाँहरूले चाहिँ मलाई अहिलेसम्म फलानाले यस्तो गरी, तिमीले यस्तो गर्यौ भनेर चाहिँ मलाई भन्नुभएको छैन। जतिले पनि फोन गर्दै बधाई दिनुभएको छ, एकदम बधाई छ, राम्रो काम गर्यौ, हामीलाई पनि खुसी लाग्यो भन्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ मलाई अझै बढी हौसला पनि मिलिरहेको छ, अझै गरौँ भन्ने।
अब नन्दालाई, भावनालाई अनि यो सानो फुच्चीलाई सहयोग गर्छौँ हामी भनेर चाहिँ कोही घरमा आउने अथवा यहाँलाई सम्पर्क गर्ने, सहयोग गर्ने गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले यहाँ आइकन त खासै गर्नु भएको छैन। एकजना शिशिर भण्डारी दाई उहाँ आउनुभएको थियो, उहाँले चाहिँ नानीलाई वाकर अनि 5000 पैसा दिएर जानुभएको थियो, ल्याक्टोजिनहरू यताउति खुवाउनु होला भनेर। अनि अर्को एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ मैले भुलेँ उहाँको नाम, उहाँले चाहिँ म पनि सहयोग गर्छु भन्नुभएको छ।
हजुर।
हर महिना चाहिँ 1000 रुपियाँ म राखिदिन्छु बहिनी अकाउन्ट, तिम्रो अकाउन्टमा नानीलाई हेल्प हुन्छ, तिमीलाई पढाउन बालबच्चालाई हेल्प हुन्छ भन्नुभएको छ। दुईजना चाहिँ हुनुहुन्छ। अनि अरू चाहिँ यसो भेटघाट गर्ने, कपडा सपडा ल्याउने आउनुहुन्छ। मैले त्यसरी पैसा लिएर नानुको लागि भनेर हामीले पैसा चाहिँ जम्मा गरेको छैनौँ। यदि उहाँहरू सहयोग गर्न चाहनुहुन्छ, अझै पनि यस्तै कामहरू हेरेको चाहनुहुन्छ भने चाहिँ मजाले दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ। र त्यो सहयोगलाई चाहिँ म यस्तै चिज जसले आज जसरी विश्वास गर्नुभएको छ, भोलिको दिनमा त्यही विश्वासको आधार बनाउने हिसाबले अरूलाई पनि हेल्प गरौँ कि भन्ने चाहिँ सोचिरहेको छु।
ओके। अब यो भयो प्रसङ्ग दुईजना बच्चाहरूले नै जन्माएको बच्चाको प्रसङ्ग होइन?
हजुर।
यहाँको प्रसङ्ग, यहाँको चाहिँ उमेर कति भयो अनि त्यसपछि अब यो बच्चा खेलाउनु भएको छ, अब आफ्नै बच्चा खेलाउने दिनहरू कल्पना गर्नु भएको छ कि छैन?
यो पनि मेरो आफ्नै त हो नि, यो मेरो आफ्नै छोरी हो होइन।
हो, त्यो त हो नि।
अब त्यस्तो दिनहरू भन्नाले मलाई यस्तो दिन आओस् भन्ने त मलाई छैन। अब मेरो ऊ पनि मेरै छोरी हो, म त्यस्तो फिल चाहिँ भएको छैन।
हजुर,
अब आउला त्यो दिनहरू पनि।
होला। अब यहाँलाई ठ्याक्कै सोध्न मिल्छ, यहाँले भन्न मिल्छ भने यहाँले कुनै खालको सम्बन्ध स्थापित गरिसकेको अथवा चाहिँ बिहे गर्ने सोच बनाउनु भएको केही छ कि छैन?
यस्तो हुनु न, यस्तो चाहिँ अब उहीसँग बिहा नै गर्छु, यसरी जीवन नै बिताउँछु भनेर त्यस्तो चाहिँ सोचेको छैन। अब त्यो सोच्नको लागि पनि अब अलिकति सोच्नै पर्ने टाइम छ, किनभने अब भोलिको दिनहरूमा अब म यसरी हिँडिरहेको छु होइन, अब उहाँलाई यस्तो कुराहरू मनपर्छ पर्दैन होइन, जसले अब आफू मलाई लाइक गर्नुहुन्छ होइन। अब यो इन्टरभ्यू हेरिकन यता उ गरिकन त अब धेरै हुनुहुन्छ भन्ने त होइन, तर अहिले मुखले भने जस्तो व्यवहारमा उतार्न अलिक गाह्रै छ होइन। त्यो भएको अवस्थाले गर्दाखेरि धन सम्पत्ति भनेको चाहिँ अब क्षणिक हो कि, त्यो भनेको आज छ भोलि हुँदैन। माया ममता स्नेह जुन सुख भनेको चिज चाहिँ जति बाँडेर जति गरिसके पनि सकिँदैन कि, कदापि कहिले पनि सकिँदैन।
त्यो भएको कारणले गर्दा सोच्नै पर्छ। त्यस्तै गरी साथ दिने हरपल होइन, मेरो हरेक कदममा साथ दिने, मेरो व्यापार, मेरो व्यवसाय, मेरो म प्रति मैले गरेको भावनाहरूलाई कदर गरिदिने हो भने चाहिँ सोच्नुपर्छ।
अब यहाँको चाहिँ जुन व्यवसाय छ त्यो दाना पसल, दाना व्यवसाय के हो हजुर?
मेरो दाना पसल हो, अनि फार्महरू छ, पोल्ट्री फार्म छ, 10-11 हजार कुखुरा छ, अनि लोकल कुखुरा छ 3-4 हजार।
हजुर।
अब बिस्तारै बिस्तारै तपाईँहरू सबैजनाले जो जसले हेर्नु भएको छ उहाँहरूलाई खुसीको खबर पनि, जो जसले सुस्मिता एग्रोबाट निस्केको चिजहरू, त्यो प्रडक्टहरू युज गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले पनि समाजसेवा गरे सरह नै हो। किनभने तपाईँले मैले सुरुवात गरेको चिज किनेर खानु नै मैले फेरि यस्तै भोलि 2-4 जना बालबालिका ल्याएर पाल्न सक्नु आँट हो होइन। त्यो कारणले गर्दाखेरि सक्नुहुन्छ, सामान एउटै हो होइन। सकेसम्म क्वालिटीमा बेस्ट ल्याउने कोसिस म पनि गर्नेछु। अनि अब आफ्नो काम पनि एग्रिकल्चरतिरको भएको कारणले गर्दाखेरि भोलिको दिनमा देशमा यो चिज आवश्यक छ है, कृषि पेसालाई अगाडि ल्याउनुपर्छ भनेर पनि लागि परिरहेको छु होइन। अब हेरौँ कतिको सम्भव छ, कतिको मलाई साथ दिनुहुन्छ, यस्तै गरी माया दिनुहुन्छ, भोलिको दिनमा त्यो पनि सफल हुनेछ।
एउटा कुरा भने यहाँले दुःख मान्नुहुन्न भने र मैले भन्न मिल्छ भने यहाँलाई सुस्मिता दानावाली भन्न मिल्छ?
जे भने नि हुन्छ, सुस्मिता कुखुरावाली पनि भन्नुभएको छ, सुस्मिता दानावाली, अब सुस्मिता छोरीवाली, सबैले जे भन्दा नि हुन्छ, मलाई त्यस्तो केही फरक पर्दैन।
हजुर। ओके, अन्तिममा लाइट नेपाल हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्नुहुन्छ?
सर्वप्रथम त लाइफ नेपाललाई धेरै धेरै धन्यवाद होइन, जो जसले हेर्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी माया ममता स्नेह हामीलाई दिँदै गर्नुहोस्। हामीलाई जुन विश्वास गर्नुभएको छ हजुरहरूले, त्यो विश्वास हामी टुट्दैनौँ। भोलिको दिनमा मेरी सानी सुषमा पनि, सानी सुषमा पूर्णिमा पनि म जस्तै एउटा सानी समाजसेविका बनाउने मलाई रहर छ होइन। पढेर आफ्नो खुट्टामा उभिएर भोलिको दिनमा यस्तै अरू पनि बालबालिकालाई धेरै सहयोग गर्ने मन छ। त्यसको लागि चाहिँ अब म एक्लै गरेर पनि सम्भव छैन होइन। एउटा एकल काम कहिले पनि सफल एकैचोटि भइसक्दैन, गाह्रै हुन्छ। अब एकअर्काले साथ दिने, सपोर्ट दिने हो भने भोलि त्यस्ता बालबालिकाहरू पनि मेरो काखमा अझै पनि आउन्, अझै हजारौँ पूर्णिमाको आमा मलाई बनाउन् होइन, मलाई आमा त्यस्तो आमा बन्ने रहर छ। र अर्को कुरा भनेको जो जसले चाहिँ निर्धक्क रूपमा सहयोग गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले पनि त्यस्तो डर नमानिकन सहयोग गर्दा हुन्छ। जो जसले गर्नुभएको छ म उहाँलाई खुलस्त देखाएर नै भन्छु, यो ठाउँमा यसरी यस्तो भयो, उहाँले गर्नुभएको भनेर म उहाँहरूकै नाम तोकेर पनि गर्छु होइन। त्यसरी अब जस्तो संस्थाहरू म त्यस्तो संस्था खोलेर संस्था राखेर म त्यसरी बस्न चाहिनँ। मेरो चाहिँ के छ भने इच्छा चाहिँ एउटा यस्तै मतलब आफ्नै घरभित्र बसेर हाम्रै पेसालाई अगाडि लाने हिसाबले जति पनि हामी आउँछौँ यो घरभित्र छिर्छौँ तिनीहरूको काम भनेको एग्रिकल्चरकै हुने हिसाबले भोलि देशलाई चाहिँ यस्ता चिजहरू आवश्यक छ है, यस्ता व्यक्तित्वको आवश्यक छ है भन्ने हिसाबले आफूले कतिसम्म गर्न सक्छु, नसकेको भोलिका मेरा बालबालिका, मेरा छोराछोरी जो हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ कि भन्ने आशा लिएर चाहिँ यसरी गरौँ कि भन्ने सोच गरेको छु। तपाईँहरूले साथ सपोर्ट माया दिनुभयो भने यो पनि सम्भव छ।
अवश्य। अब यहाँलाई सोध्न मन लाग्यो, पूर्णिमा भन्नुपर्ने हो कि न्वारन चाहिँ यहीँ आएर गर्नुभएको हो कि अथवा के हो?
मैले यहीँ गरिदिएको, अस्ति यहीँ घरमै ल्याएर न्वारन गरिदिएको 2 महिनामा।
ए
अब पर्सि 7 गते 3 महिना लाग्छिन्।
हजुर। अब उहाँसँग भनौँ न पूर्णिमासँगको रिलेटेड कुराहरू अब फेरि थोरै जोड्न मन लाग्यो मलाई थोरै। उहाँहरूको विवाह त भएको छैन हुन्छ नि परम्परा हिन्दू संस्कार अनुसार, त्यो बारेमा अब बच्चा जन्माइसक्यो होइन, पहिला पहिला हाम्रो जमानामा के भनिन्थ्यो नि, कसैले गाली गर्नु पऱ्यो भने बाउको बिहे देख्लास् भन्थ्यो होइन, फेरि बच्ची ठुलो भइसकेपछि त्यो उनले देख्ने पनि हुनसक्ला होइन।
छैन छैन।
त्यसैले गर्दाखेरि के सोच्नु भएको छ उहाँहरूको चाहिँ नि एउटा भनौँ न लगन त्यो टाइपको चाहिँ सिन्दुर पोते गर्ने काम
होइन, त्यो गर्न त हुन्थ्यो, अब आफूले जानी जानी आफैले बिगार्न त भएन होइन। कानुनी रूपमा उनीहरू अझै सानै छन्, त्यो गर्नु हतार पनि छैन। हिजो उखान टोकाइ हेरेर काम गर्नुपर्छ भन्ने पनि त छैन नि।
छैन
त्यसलाई उखानमै लागु होला भन्ने त अब प्रुफ त कहिलेकाहीँ त कहिलेकाहीँ ठोकिँदै ठोकिँदै त्यतिकै उखान त बन्दै बन्दैन नि। त्यो हिजोको दिनमा त्यो भयो भनेर पो त्यो गऱ्यो होला, मान्छेहरूले भन्यो होला, त्यो उखान बनायो होला। त्यो भएको कारणले गर्दाखेरि जुन दिन चाहिँ भावाना 22 वर्ष 21 वर्षको हुन्छन् अनि नन्दा पनि 20-22 वर्षको हुन्छ, त्यसपछि चाहिँ म आफै उनीहरूको विवाह गरिदिन्छु।
गर्नुहुन्छ है। अनि उहाँहरूसँग यो विषयमा सल्लाह भएको छ?
भनेको छु, हुन्छ भन्छन्,
ओके, जे होस् उहाँहरू तपाईँको संरक्षणमा बस्दा खुसी छन्।
खुसी छन्, एकदम खुसी छन् दुवैजना। मेरो नजरमा खुसी नै छन्, मसँग कुरा गर्दा खुसी छन् होइन।
हजुर।
अब उनीहरूको भित्री मनसम्म त को कसमा पुग्न सक्छ र।
अब हामी बिदा भइसकेपछिको अन्तिम क्वेसन, घरमा बुवा मम्मीहरूले चाहिँ यो जस्तो भनौँ न, अब कतिपय ठाउँमा आफ्नै बालबच्चा आफूहरू नै परिवार नै बस्न कति गाह्रो भइरहेको बेलामा नयाँ सदस्य एउटा फरक ठाउँबाट फरक तरिकाले छोरीले चाहिँ नि इच्छा अनुसार ल्याउँदाखेरि बुवा मम्मीले कसरी कस्तो खालको प्रतिक्रिया दिनुभएको छ यहाँलाई?
हजुर, एकदम खुसी हुनुहुन्छ मेरो बाबा मम्मी त। एउटा घरमा लक्ष्मी ल्याइन् छोरीले, मेरो एउटा छोरी थियो, दुईवटा छोरी भए, अब नातिनी पनि बनाइ हामीलाई छिट्टै, हामी एकदमै खुसी छौँ भन्नुहुन्छ, खुसी व्यक्त गर्नुभएको छ। बिहान मम्मीले नानीलाई तेल लगाइदिनुहुन्छ, बेलुका म लगाइदिन्छु आगोमा सेकेर, बाबाले एकछिन फुर्सद हुने बित्तिकै नानुलाई हेर्नुहुन्छ। सबैजना खुसी छन्। घरमा नानु त भूमि बस्नै पाउँदैन खासै।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद। यो मानवीय सेवामा लाग्नु भएको छ र मानव सेवामा यहाँको दिल दिमाग अझै धेरै अझै प्रखर तरिकाले लागोस् र सुस्मिता कार्कीलाई स्पेसल्ली यहाँको आगामी दिनहरूमा मानवीय सेवामा लाग्ने र देशलाई कृषि प्रधान बनाउनको लागि यहाँको जुन खालको प्रयत्न छ त्यो अझै विश्वस्त भएर अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।